साथीहरू नमस्कार। यो खेलमा हेड टु हेडको अवस्था कस्तो रहेको छ, नेपाल र युएई बीचमा को अगाडि रहेका छन्, मैदान तथा पिचको अवस्था कस्तो रहेको छ, टसको रिजल्टले यो खेललाई कस्तो प्रभाव पार्नेछ र सम्भावित प्लेइङ 11 को हुनेछन्, साथै खेललाई प्रभावित पार्न सक्ने खेलाडीको विषयमा यहाँ चर्चा गर्न गइरहेका छौँ। युएई अङ्क तालिकाको पुच्छारमा रहेको छ, अर्थात् 8औं स्थानमा रहेको छ। नेपाल 7औं स्थानमा रहेको छ, युएई भन्दा ठिक एक स्थानमाथि रहेको छ। दुवै टोलीहरू शीर्ष 4मा पर्नको लागि सङ्घर्ष गरिरहेका छन्। दुवै टोलीहरूलाई हरेक जितले महत्त्वपूर्ण अर्थ राख्नेछ। टी20मा यो सिडब्लुसी लिगका अन्य टोलीहरूभन्दा बढी शक्तिशाली देखिएका नेपाल र युएई ओडिआईमा भने एकदमै पुछारमा रहेका छन्। नेपालले युएईमा अमेरिकासँग खराब सुरुवात गर्दै प्रतियोगिताको सुरुवात गरेको छ। पहिलो खेलमा नेपाल 100 भन्दा बढी रनले पराजित भएको छ अमेरिकासँग। यो नेपाल र युएईको म्याच हुनुपूर्व युएईले पनि अमेरिकासँग खेल्नेछ। हामीले यो भिडियो तयार पार्ने बेलासम्म युएई र अमेरिकाको म्याच चलिरहेको छ। नेपालले विश्वकप क्रिकेट लिग 2मा खेलेका हालसम्म खेलेका 17 खेलहरूमध्येमा 5 खेलमा जित दर्ता गरेको छ, 2 खेलमा ड्र गरेको छ भने 12 खेलमा नेपाल पराजित भएको छ। योभन्दा पनि खराब अवस्था युएईको रहेको छ। टी20मा बङ्गलादेशलाई हराएको र सनसनी मचाएको युएई विश्वकप क्रिकेट लिग 2 को तालिकामा भने अन्तिममा रहेको छ। यसले अहिलेसम्म 16 खेल खेलेको छ। अमेरिका र युएईको म्याच जुन हुनेछ नेपालको भन्दा अगाडि यो सँगै 17 म्याच हुनेछ र जम्मा 3 म्याचमा युएईले नतिजा आफ्नो पक्षमा पारेको छ। बाँकी रहेका 13 खेलमा युएई पराजित रहेको छ र उसको अङ्क तालिकामा मात्र 6 अङ्क रहेको छ र नेपालको 12 अङ्क रहेको छ। टी20 क्रिकेटमा एकदमै परस्पर दुश्मन मानिने यी दुई टोलीहरू बीचमा ओडिआईमा विश्वकप क्रिकेट लिग 2 को 89औं खेलमा प्रतिस्पर्धा हुन गइरहेको छ। पुनः एकपटक यी दुई टोलीहरू अक्टोबर 29मा एकअर्कासँग आम्ने सामने हुँदैछन्। नेपाल र युएई बीच हालसम्म 15 पटक भेटघाट भएको छ एक दिवसीय क्रिकेटमा। यी दुई टिमको पहिलो भेट सन् 2018 अगस्त 30मा भएको थियो। नेपालले अगस्त 1मा ओडिआई स्टाटस प्राप्त गरेको थियो। त्यस महिना नै नेपालले युएईसँग एक दिवसीय खेल खेलेको थियो। मलेसियाको क्वालालम्पुरमा भएको सो खेलमा नेपाल युएईसँग पहिलो भेटमा पराजित भएको थियो। युएईले नेपाललाई पराजित गरिदिएको थियो। कप्तान पारस खड्का रहेका थिए नेपालको तर्फबाट पनि, युएईका कप्तान रहेका थिए रोहन मुस्तफा। त्यो बेलामा पनि युएई र नेपाललाई परस्पर दुश्मन मान्ने गरिन्थ्यो क्रिकेटको मैदानमा र पहिलो खेलमा युएईले नेपाललाई 78 रनले पराजित गरिदिएको थियो। सो खेल खेलेका युएईका कुनै पनि खेलाडीहरू अहिलेको युएईको टोलीमा रहेका छैनन्, तर नेपालको टोलीमा सो खेलमा खेलेका खेलाडीहरू सोमपाल कामी, रोहित पौडेल, दिपेन्द्र सुँगेरी, सन्दीप लामिछाने, करण केसी र आरिफ शेख अहिले पनि त्यही नेपालको टोलीमा रहेका छन्। अर्थात् पहिलो युएईसँग खेलेको नेपालका टोलीका सदस्यहरू अहिले पनि नेपाली टोलीको सदस्य रहेका छन्। यी दुई टोलीबीच अन्तिम पटक सन् 2023 जुलाई 2 का दिन भेट भएको थियो। हरारेमा यी दुई टोलीहरूबीच प्रतिस्पर्धा भएको थियो। सन् 2023 पछि अहिलेसम्म नेपाल र युएईको फेरि भेट भएको छैन। यो नै 23 पछिको पहिलो भेट हुनेछ। सो खेलमा नेपालले युएईलाई 3 विकेटले पराजित गरेको थियो। त्यसपछिका खेलमा युएईले आफ्नो प्लेइङ 11मा निकै ठुलो परिवर्तन गरिसकेको छ। हरारेमा खेलेको जुन टोली रहेको थियो त्यो टोलीका कुनै पनि सदस्यहरू अहिले युएईको टोलीमा रहेका छैनन्, तर नेपालको टोलीमा भने लगभग लगभग तिनै खेलाडीहरू नै रहेका छन्। एका दुई खेलाडीहरू परिवर्तन भएका छन्। त्यो खेलमा प्रतीश जोशी खेलेका थिए, अहिले त्यो प्रतीश जोशी यो टिममा छैनन्, नन्दन यादव छन् र लगभग लगभग 70-80% नेपाली खेलाडीहरू चाहिँ हरारेमा जुन टोली रहेको थियो नेपालको त्यही टोलीका सदस्य नै रहेका छन्। नेपालले सन् 2023मा युएई विरुद्ध खेलेको टोलीमा खासै बदलाव गरेको छैन। नेपालको लागि हेड टु हेडमा सुखद कुरा के रहेको छ भने नेपालले हालसम्म 15 पटक युएईसँग खेलेको छ। 15 पटक खेलेका खेलहरूमा नेपालले 9 खेलमा नतिजा आफ्नो पक्षमा पारेको छ भने 6 खेलमा युएईले नतिजा आफ्नो पक्षमा पारेको छ। नेपाल 9 खेलमा विजयी भएको छ र पछिल्ला 5 खेलहरूलाई हेर्ने हो भने नेपाल अपराजित रहेको छ। युएईले पछिल्ला 5 भेटहरूमा नेपाललाई पराजित गर्न सफल भएको छैन। त्यसकारणले पनि नेपाल हेड टु हेडमा अगाडि रहेको छ र पछिल्ला 10 खेललाई हामीले मूल्याङ्कन गर्ने हो भने पछिल्ला 10 खेलमा पनि नेपाल 7 खेलमा विजयी भएको छ भने 3 खेलमा चाहिँ युएई विजयी भएको छ। नेपाल र युएई बीच खेल हुने तय भएको आइसिसी एकाडेमी दुबईको यो मैदानमा नेपाल र युएई बीच अहिलेसम्म 3 पटक भेटघाट भएको छ। त्यो भेट सन् 2019 को थियो। त्यो 3 भेटमा नेपालले 2-1 नतिजा आफ्नो पक्षमा पारेको छ। मैदानको हिसाबले हेर्नुपर्दा पनि युएई भन्दा नेपाल बलियो रूपमा रहेको छ र हेड टु हेडमा पनि नेपाल बलियो रूपमा रहेको छ। समग्रमा एक दिवसीय खेलमा हेड टु हेडको विगतलाई, तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने नेपाल युएईमाथि हाबी रहेको छ। नेपाल हेड टु हेडमा अगाडि रहेको छ। आइसिसी एकाडेमी दुबईमा भएका पछिल्ला एक दिवसीय 10 खेलहरूलाई मूल्याङ्कन गर्ने हो भने यहाँ पहिले ब्याटिङ गर्ने र पछि ब्याटिङ गर्ने दुवै टोलीहरूले समान 5-5 पटक विजयी भएका छन्, नतिजा आफ्नो पक्षमा पारेका छन्। यो मैदानमा युएईले खेलेका 20 खेलहरूमध्येमा युएई 13 खेलमा पराजित भएको छ र मात्र 7 पटक उसले नतिजा आफ्नो पक्षमा पारेको छ। नेपालले यही मैदानमा 3 खेल खेलेको छ योभन्दा अगाडि र ती 3 खेलमध्येमा नेपालले 2 खेलको नतिजा आफ्नो पक्षमा पारेको छ र ती दुवै खेल घरेलु टोली युएई विरुद्ध रहेका थिए। नेपाल यो मैदानमा खेलको प्रतिशतको हिसाबले र घरेलु टोलीको जितको हिसाबले पनि अगाडि रहेको छ। यो मैदानमा हालसम्म बनेको उच्च स्कोर 331 रहेको छ। यो उच्च स्कोर आयरल्यान्डले बनाएको थियो, स्कटल्यान्ड विरुद्धमा बनाएको थियो र यो मैदानको सबैभन्दा कम स्कोर 97 रन रहेको छ, जुन स्कोर युएईले नेपाल विरुद्ध नै बनाएको थियो र नेपालले सो खेल जितेको थियो। र यो मैदानमा पहिले ब्याटिङ गर्ने टोलीले औसत रन 250 आसपासमा बनाउने गरेका छन्। यो मैदानको विकेट ग्रासी प्रकृतिको रहेको छ। यो मैदानले सिमर तथा स्विङ बलिङलाई मद्दत गर्ने गर्छ। यो मैदानमा नेपालका सिमर सोमपाल कामीले खेलेका 3 खेलमा 7 विकेट लिएका छन्। त्यस्तै गरी सन्दीप लामिछानेले पनि राम्रो विकेट लिएका छन्। 3 खेलमा उनले 5 विकेट लिएका छन्। दुवै खेलाडीको डाटा राम्रो नै रहेको छ। युएका सबै बलरहरूको लागि यो मैदान नयाँ रहेको छ। यो मैदानको पछिल्लो कन्डिसनलाई हेर्ने हो भने, मूल्याङ्कन गर्ने हो भने, अध्ययन गर्ने हो भने यो मैदानमा टस जित्ने टोलीले पहिले ब्याटिङ रोज्ने सम्भावना रहनेछ। यदि नेपालले पनि टस जितेको खण्डमा पहिले ब्याटिङ रोज्नु उपयुक्त हुनेछ। नेपालले आफ्नो पहिलो खेलको प्लेइङ 11मा खासै परिवर्तन गर्ने सम्भावना देखिरहेको छैन। युएई विरुद्धको जुन खेल रहेको छ यो खेलमा खासै परिवर्तनको सम्भावना छैन। यद्यपि पिचको अवस्था, मैदानको अवस्था र विकेटले पेसरलाई सपोर्ट गर्ने प्रकृति अथवा लक्षण देखाइरहेको र पछिल्ला खेलहरूमा देखाइरहेको कारणले गर्दा ललित नारायण राजवंशीको स्थानमा नन्दन यादवले टोलीमा स्थान बनाउने सम्भावना लगभग तय जस्तै रहेको छ। यो मैदानको प्रकृति अनुसार एक एक्स्ट्रा पेसर सिमरका साथ खेल्दा नेपाल अतिरिक्त बलियो रहनेछ। ब्याटिङ लाइनअपमा नेपालको लागि खासै परिवर्तन हुने सम्भावना देखिँदैन। नेपालको लागि सम्भावित प्लेइङ 11 यस्तो रहनेछ। कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की, रोहित कुमार पौडेल, आरिफ शेख, दिपेन्द्र सिंह एरी, गुलसन झा, सोमपाल कामी, करण केसी, नन्दन यादव र सन्दीप लामिछाने। यो खेलमा ब्याटर्स टु वाचमा नेपालको तर्फबाट कुशल भुर्तेल र दिपेन्द्र सिंह एरीलाई मैले राखिरहेको छु, किनकि कुशल भुर्तेल पछिल्ला केही खेलहरूमा राम्रोसँग चल्न सफल भइरहेका छन्। आसिफ शेखले एक इन्डबाट राम्रै गरिरहेका छन् र नेपालको मध्यक्रमले लगातार खराब प्रदर्शन गरिरहेको अवस्थामा नेपालका लागि यी दुई ब्याटरहरू ओपनिङ र छैटौँ नम्बरमा आउने ब्याटरको भूमिका बढी महत्त्वपूर्ण हुनेछ। ओपनिङका ओभरहरूमा राम्रो सुरुवात दिलाएको अवस्थामा नेपालले एउटा ठुलो स्कोरतर्फ अगाडि जानेछ। कुशल भुर्तेललाई त्यो जिम्मेवारी लिनुपर्नेछ, उनले त्यो जिम्मेवारी लिनुपर्नेछ। आसिफ शेखले पछिल्लो खेलमा स्वाभाविक अनुसारले नै खेलिरहेका छन्। यसैले नेपालको जितको लागि यो खेलमा कुशल भुर्तेलको प्रदर्शन महत्त्वपूर्ण रहेको छ। लामो समयदेखि एकदिवसीय खेलमा राम्रो प्रदर्शन गर्न नसकिरहेका र उपकप्तानको जिम्मेवारी पाएका दिपेन्द्र सिंह एरीले युएईमा अमेरिका विरुद्धको पहिलो खेलमा 60 बलमा 40 रन बनाउँदै आफूलाई थोरै फर्ममा आएको पूर्वाभास गराइरहेका छन्। यो पारीलाई जुन खालको पारी अमेरिका विरुद्ध दिपेन्द्र सिंह एरीले खेलेका थिए यसलाई अर्धशतक वा शतकमा कन्भर्ट गर्न सकेको खण्डमा नेपालले जित दर्ता गर्नेछ र दिपेन्द्र सिंह ऐरीले त्यही सोचका साथ मैदानमा उत्रिनुपर्नेछ र यी दुई खेलाडीहरू नेपालको तर्फबाट ब्याटर्स टु वाचमा रहेका छन्। मैदानको पछिल्लो अवस्थाको कारणले हेर्ने हो भने नेपालको लागि बलर्स टु वाचमा करण केसी र सोमपाल कामी रहेका छन्। करण केसी र सोमपाल कामी सुरुवाती ओभरहरूमा स्विङ गराउने क्षमता राख्छन्, त्यसकारणले यो मैदानले स्विङ बलरलाई निकै सपोर्ट पनि गरिरहेको छ। अनुशासित भएर लाइन र लेन्थमा बलिङ गर्दै र थोरै पनि स्विङ गराउन सफल भएको खण्डमा, किनकि स्विङलाई सपोर्ट गर्छ यो मैदानले, नेपालले युएका सुरुवाती 4-5 विकेटहरू सस्तैमा झार्ने सम्भावना देखिन्छ। त्यसकारणले पनि करण केसी र सोमपाल कामी बलर्स टु वाचमा रहनेछन्। डेथ ओभरको लागि नन्दन यादवको पारी महत्त्वपूर्ण हुनेछ। नन्दन यादवबाट पनि केही विकेटको अपेक्षा गर्न सकिन्छ। यद्यपि मैले सोमपाल कामी र करण केसीलाई बलर्स टु वाचमा राखेको छु नेपालको तर्फबाट। युएका खेलाडीहरू आलिशान सराफू र हर्षित कौशिक युएका लागि ब्याटर्स टु वाचमा रहनेछन्। नेपालका बलरहरूलाई यी खेलाडीहरूले चुनौती दिन सक्नेछन्। आलिशान सराफू पछिल्लो समय एसोसिएट क्रिकेटमा सबैभन्दा सफल ब्याटरको रूपमा रहेका छन् र हर्षित कौशिकले पनि ब्याटिङ अलराउन्डरको रूपमा टोलीमा राम्रो योगदान गरिरहेका छन्। यी दुवै खेलाडीहरूको लय एकदमै राम्रो रहेको छ। मध्यक्रमका यी दुवै खेलाडीहरूले नेपाली खेलाडीहरूलाई, नेपाली बलरहरूलाई चुनौती प्रदान गर्न सक्नेछन्। यी दुवै खेलाडीहरू नेपाली बलरका लागि टाउको दुखाइको विषय बन्न सक्नेछन्। युएका लागि मोहम्मद रोहित खान र मोहम्मद अरफान बलर्स टु वाचमा रहनेछन्। मोहम्मद रोहित खान र मोहम्मद अरफानको जोडीले धेरै ब्याटरहरूलाई तहस नहस पारेको छ, धेरै ब्याटरको जोडीलाई तहस नहस पारिदिएको छ। राइट आर्म र लेफ्ट आर्मको कम्बिनेसन रहेको यो जोडीले नेपालको ओपनिङका साथै मध्यक्रमको प्रदर्शनलाई प्रभाव पार्न सक्ने देखिन्छ। यी दुवै खेलाडीहरूसँग नेपाली ब्याटरहरू विशेष सचेत भएर खेल्नुपर्नेछ। यो विश्वकप क्रिकेट लिग 2 को 89औं खेलमा आँकडालाई हेर्ने हो भने, इतिहासलाई हेर्ने हो भने र मैदानमा नेपालले कसरी प्रदर्शन गरिरहेको छ युएई विरुद्धमा, यो सबै आँकडालाई हेर्ने हो भने नेपाल निकै अगाडि देखिन्छ। तर जुन टोलीले मैदानका सबै क्षेत्रहरूमा आफ्नो प्रभुत्व कायम राख्नेछ खेलको समयमा, त्यही टोली नै जितको हकदार हुनेछ। किनकि नेपाल र युएई त्यति साह्रो फरक प्रदर्शन गर्ने टोली होइनन्। 19-20 को अवस्था नै रहेको छ। पछिल्ला 5 खेलहरूमा नेपाल अगाडि रहेको छ, पछिल्ला 10 खेलहरूमा नेपाल अगाडि रहेको छ। त्यो के कारणले रहेको छ भन्दा मैदानमा उसले सबै क्षेत्रमा फिल्डिङ, ब्याटिङ र बलिङ सबै क्षेत्रमा आफ्नो प्रभुत्व कायम गरेको छ। त्यसकारणले नतिजा आफ्नो पक्षमा पारिरहेको छ र त्यही क्रमको निरन्तरता नेपालले 89औं खेलमा पनि प्रस्तुत गर्न सफल भएको खण्डमा नेपालको जितको सम्भावना मैले 65% देखिरहेको छु। तर युएईले पछिल्लो समय टोलीमा व्यापक परिवर्तन गरेको छ, व्यापक सुधार पनि गरेको छ। त्यसैले नेपालले युएईलाई पराजित गर्न त्यति सजिलो भने हुने छैन। नेपालले जितको लागि फिल्डिङ, ब्याटिङ र बलिङमा 100% दिनुपर्नेछ। तपाईलाई हामीले गरेको यो प्रिम्याच एनालाइसिस कस्तो लाग्यो? तपाईँ नेपालको प्लेइङ 11मा कुन कुन खेलाडीहरूलाई देख्न चाहनुहुन्छ? आफ्नो राय, आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। नमस्कार।